नमस्कार दर्शकबिनहरू, पोखराकै पहिलो एफएम स्टेसन माछापुच्छ्रे एफएम 91 मेगाहर्जको यो भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज हरितालिका विशेष तिज, नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको अवसरमा हामी सम्पूर्ण माछापुच्छ्रे टिम मिलेर सम्पूर्ण नारीहरूलाई हरितालिका तिजको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र साथसाथै हामी अहिले छौँ बिन्दबासिनी मन्दिर, जसमा पहिलेको समयमा, पहिलाको तिजको समयमा नारीहरूले पूजाआजा गर्ने, व्रत बस्ने स्थान, यहाँ आएर पूजाआजा गरेर व्रत बस्नुहुन्थ्यो र एकदमै मान्छेहरूको चाप बढी हुन्थ्यो यो स्थानमा चाहिँ पहिलेको तिजमा। र आज हेर्दाखेरि चाहिँ एकदमै सुनसान रहेको छ यहाँको अवस्था। जुन निषेधाज्ञा जारी गरिएको छ, निषेधाज्ञा पालना गर्दै नारी महिलाहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छैन पूजाआजाको लागि। र हामीले चाहिँ जुन बिन्दबासिनी मन्दिरको अवस्था तपाईँलाई देखाइरहेको छौँ, सुनसान रहेको छ। बिन्दबासिनी मन्दिरमा पनि तालचा लगाइएको छ र पूजाआजाको कामहरू सबै रोकिएको छ, स्थगित गरिएको छ। र साथसाथै यहाँ भएको दोकानहरू र मान्छेको चापहरू हेर्नको लागि चाहिँ हामी यहाँ आएको थियौँ। र साथसाथै हामीले कुनै दोकानहरू खुलेका दोकानहरू र अनावश्यक बाहिर हिँडेका मान्छेहरूलाई चाहिँ हामीले सोध्नेछौँ कि निषेधाज्ञा भनेको के हो र निषेधाज्ञा कसका लागि गरिएको र किन हिँड्नुभएको छ भनेर हामीले प्रश्न गर्नेछौँ। र यहाँ बिन्दबासिनी मन्दिर वरपर खुलेका केही दोकानहरूमा चाहिँ हामीले सोधेका छौँ कि निषेधाज्ञाको समयमा पनि किन दोकान खुलिएको छ भनेर। हेरौँ यो बिन्दबासिनी नजिकको दोकानहरूको यो दृश्य। हामी बिन्दबासिनी क्षेत्रमा रहेको छौँ र यहाँको मन्दिरहरू पनि बन्द गरिएको छ र तलपट्टि केही दोकानहरू खुलेको देखेपछि हामी यहाँ चाहिँ यस्तो निषेधाज्ञामा खोल्नु उचित छ या छैन र के का लागि खोलिएछ, के प्रयोगका लागि खोलिएछ, त्यो चाहिँ हामी प्रश्न गर्न जाँदैछौँ। सो त्यही हेर्न सक्छ हामीले यता बिन्दबासिनी मन्दिरमा चाहिँ सबै लक गरेको छ, तालचा लगाइएको छ र पूजा गर्ने पनि तलपट्टि पूजा गर्ने यो चाहिँ तलपट्टि पूजा गर्नुभएको छ। सो हामी चाहिँ यहाँ एकछिन गर्नेछौँ। हजुर सर, यता आउनु न एकचोटि। यो निषेधाज्ञामा दोकान बन्द भनिएको छ, यहाँ खुलेरै चाहिँ त्यही भएर आएको हामी।
हजुर, यो
हामी यहाँ सोध्दैछौँ, खास यो सटर चाहिँ यो धेरै नै खुलेको छ सटर, खास यो के को लागि खोल्नुभयो भनेर सोध्नु भयो, खास के को लागि?
बाहिर जाने भनेर खुलेको क्या। होइन, यो तरकारी लिन जानलाई यसो खोलेको, त्यहीँ यहीँ पसलमा केही पसलमा के केही
तरकारी लिएर आएपछि पनि बन्द हुन सक्थ्यो दोकान।
होइन, यसो त्यहाँ कुरा लिएर बसेको छ, त्यही भएर
भित्र हुनुहुन्थ्यो तपाईँहरू, यो सटर चाहिँ धेरै नै खुलेको छ कि तपाईँहरू यो भित्र भएको बेलामा
यति सबै बाटै हेर्नु बाटै हो, तानिदिन्छ
बाटो भएको बेलामा पनि तपाईँहरू दोकान नखोल्नुहोस्, निषेधाज्ञाको पालना गर्नुहोस्, त्यही हो हामीले पक्कै पनि। यदि हामीलाई क्यामेराको अगाडि फेस गर्न लाज लाग्छ, हामी फेस गर्न डराउँछौँ भने पक्कै पनि जुन नेपाल सरकारले बनाएको निषेधाज्ञाको नियम कानुनहरू हामीले पालना गर्नुपर्छ। हामी पालना गऱ्यौँ भने, हामी सही छौँ भने हामीले कुनै पनि सही मान्छेलाई पक्कै पनि क्यामेरा अगाडि बल गरेर बोल्न लगाउँदैनौँ। ऊ गल्ती छैन भने हामीले बोल्नको लागि जबरजस्ती गर्दैनौँ, हामीले अन्तर्वार्ता पनि लिन जाँदैनौँ। जो गलत छ निषेधाज्ञामा पनि दोकान खुलिरहेको छ, हामी सोही मान्छेलाई चाहिँ प्रश्न गर्छौँ। जसरी अहिले यहाँ दोकान बन्द भइसकेको छ, अघि नै पनि यति बन्द भएको भए हामीले प्रश्न गर्ने थिएनौँ, अघि नै खुलेको भएर चाहिँ हामीले प्रश्न गरेको छौँ। र यस्तै हामी अन्य ठाउँमा पनि जानेछौँ। र बिन्दबासिनी क्षेत्र चाहिँ आज हरितालिका तिजको अवसरमा जुन पहिलाको समयमा बिन्दबासिनी क्षेत्रमा महिला नारीहरूले चाहिँ पूजाआजा गर्ने स्थान एकदम भिडभाड हुन्थ्यो भने आज यो ठाउँ शून्य रहेको छ। यहाँ मान्छेको चाप छैन र तल गेटमा पनि तालचा लगाइएको छ। दर्शकबिनहरू, हामीले देखिसकेको छौँ तल तालचा लगाइएको।